पेसेन्ट डक्टर रेसियो नेपालमा एकदम वर्स एज कम्पेयर टु अब अस्ट्रेलिया।
थाहै छैन होला पेसेन्ट कति छ, डक्टर्स कति
होइन, जस्तै एउटा यति पर पपुलेसन्सलाई यति डक्टर्स चाहिन्छ भन्ने हुन्छ नि त। त्यो नेपालको रेसियो त एकदमै पेथेटिक छ नि त। तर नेपालकै डक्टर अनइम्प्लोइड हुने, नेपालकै नर्सेसहरू अनइम्प्लोइड हुने। जस्तै ल म भनौँ न, 2007मा म जब एमबिबिएस स्टार्ट गर्थेँ, एउटा मेडिकल अफिसर एमबिबिएस डक्टरले 50K, 50,000 paid हुन्थ्यो। अहिले एउटा मेडिकल अफिसर 35,000मा काम गर्नु परेको छ है। अब उसले आफ्टर +2 कतिको एक्सपेक्टेसन हुन्छ, डक्टर पढेपछि म एकदमै धनी हुन्छु, लाइफस्टाइल राम्रो हुन्छ, मेरो गाडी हुन्छ, घर हुन्छ, सबै कुरा त एक्सपेक्टेसन हुन्छ नि त, होइन? र हो पनि, किनभने one of the noble profession अनि पे राम्रो भएको, होइन? इभन तपाईँ बाहिर अब्रोडमै हेर्नु भने पनि अरू प्रोफेसनभन्दा doctors get paid like many times more, होइन? जस्तै अब लाइक युएसमा पर मन्थ डक्टरलाई एभरेज स्यालेरी US$20,000 छ, होइन? हाम्रै यहीँको मान्छे गएर त्यहाँ कमाउन सक्ने हो कि होइन? जब कि हाम्रोमा चाहिँ बढ्नुपर्ने अथवा एउटा एउटा मेन्टेन हुनुपर्ने होइन, घटिरहेछ कि होइन? अब हेर्नु, 5 वर्ष लाएर, 6 वर्ष लाएर 50 लाख तिरेर तपाईँ एमबिबिएस पढ्नुहुन्छ, होइन? एमबिबिएस नपढेर 50 लाख रुपियाँ तपाईँ ब्याङ्कमा राख्नु फिक्स डिपोजिटमा, महिनाको 50,000 आउँदैन, होइन? 5 वर्ष लगायो, पढ्यो, घोटियो, अनि स्यालेरी चाहिँ 35,000, 40,000, त्यो त एउटा जोक जस्तो भयो नि त। तपाईँले आफ्नो पेमेन्टको ब्याजसम्म पनि पाइरहनु भएको छैन after doing all the hard work। अझ नाम निकालेर पढ्नुपर्छ, not everyone get the seat, होइन? अनि त्यस पछाडि ल ठिक छ, अब म एमडी गरेर कमाउँछु भन्ने हुन्छ। अनि एमडी गर्दा अर्को तपाईँको 30 ल्याक्स खर्च हुन्छ। 3 वर्ष दिन रात 36 आवर्सको ड्युटी गर्नु पऱ्यो। अनि फेरि जब खोज्न जानु, अनि त्यो पछाडि 60,000, 70,000 तपाईँलाई पे गर्छ, होइन? अब क्रोर्स खर्च भएको हुन्छ। अनि त्यो पछाडि अरूको कोर्स निकालिदिएको छ, होइन? डिएम, एमसिएच, होइन? 35, एउटा 18 इयर्सको मान्छे फुल्ली क्वालिफाइड डक्टर अथवा सर्जन हुन्जेलसम्म 35 इयर्स पुगिसकेको हुन्छ क्या। त्यस पछाडि उसको करियर सुरु हुन्छ। जब कि कोही एउटा ब्याङ्कर अथवा बिजनेस इन्टरप्रेनर, उसको 23, 24, 25मा उसले करियर स्टार्ट गर्न पायो नि त। 35सम्म त उसले यदि राम्रो गर्यो भने त ऊ धेरै माथि पुगिसकेको हुनसक्छ, होइन? यो कुराहरू चाहिँ अब बुझ्या छैन, होइन? फर इक्जाम्पल, पहिला एमबिबिएस पढेको मान्छेहरू बाहिर जान्थ्यो। आजकल डिएम गरेको, एमसिएच गरेको, 35 पुगिसकेको मान्छेहरू they are going abroad, किनभने they are welcoming us, होइन? हामी चाहिएको छ उनीहरूलाई। अनि उनीहरूलाई त इजी भयो नि त यहाँबाट क्वालिफाइड एकदम, फेरि एकदमै टफ एक्जाम दिनुपर्छ र त्यो क्वालिफाई भएर मात्रै जाने हो। जो पाइदियो जाने उनीहरूले लिँदैन उनीहरूले, होइन? जस्तै अब बेस्ट माइन्ड्सहरू होला अथवा लेबर गर्ने मान्छेहरू, मिहिनेत गर्ने मान्छेहरू त गइरहेछ नि त। गएर राम्रो स्यालेरी लिइरहेछ, उनीहरू सेटल भइरहेछ। घाटा कसलाई भइरहेछ त?
नेपाललाई।
नेपाललाई, होइन? एउटा मान्छेलाई एसएलसीसम्म पढायो, +2 गरायो, एमबिबिएस गरायो, कति जब स्कलरसिप, जस्तै मैले एमबिबिएस, एमएस दुइटै स्कलरसिपमा पढायो, होइन? ममा त नेसनले त लगानी गरेको छ नि त, होइन? एमबिबिएसमा 40, एमएसमा 30, मान्नु ल 70-80 ल्याक्स लगानी ममा छ। अब मलाई जान त फेरि कसरी रोक्ने नि त? किनभने मैले गर्नुपर्ने 4 इयर्सको एउटा सर्भिस त मैले गरिसकेँ गभर्मेन्टको। अब म त जान त सक्ने भएँ नि त, होइन? अब यो कुरा चाहिँ अब हामीले गरेर भन्दा पनि पोलिसी मेकरले चाहिँ यो कुरा बुझ्नु पऱ्यो क्या। अब यसरी चाहिँ फिनिस्ड प्रडक्टहरू चाहिँ जब जान्छ नि, उनीहरू चाहिँ जाने होइन कि उनीहरू चाहिँ अब्रोड गइरहेको, उनीहरू देश छोडेर गइरहेको। किनभने उनीहरू त्यहाँ जाने बित्तिकै 2-3 वर्षमा त्यहाँ सेटल हुन्छ, होइन? अब सिटिजनसिप हुन्छ, उनीहरूको फ्यामिली त्यहीँ हुन्छ, उसले प्रपर्टी नै यताबाट उता सिफ्ट गरिदिन्छ। सो घाटा त एकदम भइरहेछ नि त।